ल साथीहरू, आज हामीले pre board grammar solution all over Nepal 2083 गर्छौँ। हेर्नुहोस् त, क्लास 12 को कम्पलसरी इङ्ग्लिसको है। अब हजुरहरूको ग्रामर आउने भनेको साथीहरू क्वेसन नम्बर 7 मा हो। कति 10वटा पर्छ, एउटा मिलाएको 1 मार्क्स गरेर टोटल 10 मार्क्सको हो। अब आज हामीले के गर्छौँ भन्दा यो प्री बोर्डको हुन्छ नि, यो हिसानको सबै पेपर बुझ्नुहुन्छ नि, हिसानको नेपालले पब्लिस गरेको हिसान बोर्डले, त्यहाँबाट प्याप्सनको, त्यसपछि हजुरहरूको विभिन्न नेपालभरिको विभिन्न ठाउँको क्वेसन पेपरको प्री बोर्डको हामीले ग्रामर सोल्युसन गर्छौँ वान सुट, बुझ्नुहुन्छ नि, एकदम सजिलो तरिकाले। हेर्नुहोस्, अब हिसान र प्याप्सन भनेको के होला भन्नुला। अब एनइबी हुन्छ नि, एनइबीले नेपालभरिको लागि पेपर काट्छ करे, बुझ्नुहुन्छ नि, जम्मै स्कुलको लागि। तर हिसान र प्याप्सन भनेको प्राइभेट स्कुलको लागि पेपर काट्ने भनेको हिसानले हो कि, तर हजुरहरूको एक्जाममा भनेको फरक हुन्छ। यो भनेको सबैको एउटै हो। प्री बोर्डको लागि कसले पेपर काट्छ करे, प्राइभेटको लागि हिसानले र प्याप्सनहरूले काटिरहेको हुन्छ कि, काट्न पठाउनुपर्छ। ल, हिसानको प्याप्सनको त्यहाँबाट हजुरहरूको नेपालको विभिन्न ठाउँको हामीले साथीहरू 10वटा क्वेसन पेपर सोल्युसन गरेर हेर्छौँ है, बुझ्नुहुन्छ नि। ल हेर्नुहोस्, ल सन्दर्भमा हल्का सिलेबस पनि बुझौँ है। हामीलाई 10वटा पर्छ नि त, कहाँ कहाँबाट पर्छ त? क्वेसन नम्बर एमा पर्ने भनेको साथीहरू एडजेक्टिभ र एडभर्बबाट हो। रुक्नु है, म पेन अन गर्छु हजुरहरूलाई। यो क्वेसन नम्बर एमा पर्ने भनेको साथीहरू एडजेक्टिभ र एडभर्बबाट। एडजेक्टिभ भनेको साथीहरू विशेषण के, बुझ्नुहुन्छ नि, विशेषण नर्मल्ली बुझ्नुहुन्छ। विशेषण भनेको जसले फिचर जनाउँछ, गुड ब्याड। एडभर्ब भनेको एलवाई लाग्ने के, राम्ररी नराम्ररी भन्ने वाला, कसरी, जसले भर्बको फिचर जनाउँछ। तर बीमा भनेको सब्जेक्ट भर्ब एग्रिमेन्ट। अब कुन चाहिँ के सिङ्गुलरसँग के लाग्छ, प्लुरलसँग के लाग्छ के, इजेमारो लगाउनेवाला हो। अब प्रिपोजिसन भनेको साथीहरू जस्तै हुन्छ नि, इन, एट, अन लगाउनेवाला के। अब मोडल एक्जुलरी, मोडल एक्जुलरी भनेको could, must, मे के लाग्छ त। तर इमा सोध्ने भनेको हजुरलाई टेन्सबाट, कालबाट, प्रेजेन्ट हो कि पास्ट हो कि फ्युचर। अब यसमा पनि एक्सपेक्ट हुन्छ नि त। अब अर्को भनेको एफमा सोध्ने साथीहरू इन्फिनिटी र जिरन्डबाट सोध्छ। इन्फिनिटीमा साथीहरू टु प्लस भर्ब वान लगाउने हो, टु प्लस भर्ब वान, तर जिरन्डमा फेरि भर्ब फोर गराउने हो के। अब जीमा भनेको कन्जक्सनबाट सोध्छ। कन्जक्सन भनेको साथीहरू जोड्नेवाला, अल्दो, डिस्पाइट। तर रिलेटिभ क्लज भनेको साथीहरू which, who, whose. अब भोइस आईमा सोध्छ, जीमा सोध्ने भनेको स्पिचबाट। अब हामी साथीहरू कन्टेन्टमा लागौँ है साथीहरू, 10वटा पेपर सल्भ गर्छौँ नि अब हामी। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, सबभन्दा सुरुमा यो साथीहरू हिसानको पेपर है, बुझ्नुहुन्छ, नेपालमा यो हजुरलाई प्री बोर्डमा आएको हिसानको पेपर हो के, हिसानको पेपर हो। ल हिसानको पेपर है। ल हामीले गर्ने भनेको साथीहरू आज के गर्छौँ अरे, क्वेसन नम्बर 7 को मात्र है, ग्रामरको वान सुट है साथीहरू। अब जो जो साथीलाई यदि हजुरलाई साथीहरू के को साथीहरू भोकाबुलरीको पनि चाहिन्छ भने यस्तै गरी भोकाबुलरीको पनि आइन्छ है साथीहरू। अब चाहिन्छ किन कमेन्ट गर्ला। यसपछि हजुरलाई पेपर सोल्युसन पनि आउँछ एउटा। ल हेर्नुहोस् त, सबभन्दा सुरुमा क्वेसन नम्बर एमा हजुरलाई मैले के भनेको थिएँ, एमा कि एक्जेक्टिभबाट सोध्छ कि एडभर्बबाट सोध्छ। यहाँ हेर्नुहोस्, Sunima answered all the question polite गरे। अब के भन्नुहोस् त, write the correct form of the word polite भने। अब एमा के होला हेर्नुहोस् त, एमा के होला गरे। अब झुक्किन पर्ने के, हाम्रो यहाँ क्वेसन पोलाइट ल्याउन पर्ने हो, किन एडभर्ब के, एडभर्ब भनेको त के लगाउने, मैले एलवाई लगाउने भनेर सिकाएको थिएँ नि, एडभर्ब भनेको यहीँ लगाउने। हेर्नुहोस् त, पोलाइटलाई के गर्न पर्यो हजुरले, पोलाइटलाई साथीहरू हजुरले पोलाइटली गराइदिन पर्यो के, बुझ्नुहुन्छ नि, पोलाइटली गराइदिन पर्यो। अब बीमा हेर्नुहोस् त, the principal alone with the teacher, यस्तो यो एकदम रेन्डम भन्न साथीहरू एकदम रिपिटेड भएको क्वेसन हो कि, यस्तो हुन्छ नि, the principal यो अलोन विथ भन्ने आउने, यसमा पछाडिको हेर्ने होइन, झुक्किने होइन, पछाडिको हेर्ने होइन कि, यसमा भनेको अगाडि। The principal भनेको के हो साथी, the principal भनेको एउटा हो, सिङ्गुलरसँग हेर्नुहोस् त, सिङ्गुलरसँग लाग्ने भनेको हाम्रो कि वाज लाग्छ कि इज लाग्छ। अब यहाँ हेर्नुहोस्, आर र वेयर भनेको प्लुरलसँग यो भनेको लाग्दैन। अब हेर्नुहोस्, यदि यो क्वेसन पास्ट हो भने वाज लगाउन पर्यो, प्रेजेन्ट हो भने इज लगाउन पर्यो। यहाँ पास्ट भनेको कमिङ भन्यो नि, कमिङ टुडे भनौँ नि, आजको भएर के लगाउनु पर्यो, इज लाग्ने भयो। बीमा भनेको साथीहरू इज लाग्ने भयो। अब यसरी गर्ने हो। अब हेर्नुहोस्, the man fell the ladder while fixing the switch गराउँदाखेरि त मान्छे के भएछ र फुत्त खसेछ अरे के। यदि यो खस्ने जनाउँछ भने, यो छुट्टेको जनाउँछ भने ओएफएफ लाग्छ कि अफ लाग्छ कि, यो डबल एफ वाला लाग्छ, बुझ्नुहुन्छ नि, अफ लाग्छ। अर्को हेर्नुहोस् त, if you had not kept it secret. हजुरले यदि गोप्य राख्न सक्नुहुन्न भने के हुन्छ अरे हेर्नुहोस् त, they may भनेको सक्छ भन्ने जनाइदिन्छ, मस्ट भनेको हुन्छ डेफिनेटली भनेको, क्यान भनेको सक्छ, कुड भनेको सक्थ्यो भनेको के। हेर्नुहोस् त, have no your plan गरे। अब यसमा के होला भन्नुहोस् त, यसमा भनेको साथीहरू यो साथीहरू मोडल एक्जुलरी हो। अब यसमा पनि यो if clause पनि वाला हो कि, if clause पनि हो कि। हेर्नुहोस् त, if clause भन्ने कतिको बुझ्नुहुन्छ, यदि ह्याड प्लस, यदि कतिको बुझ्नुहुन्छ यो मोडल एक्जुलरी, यदि ह्याड प्लस यो केप्ट भनेको भर्ब थियो नि, यदि ह्याड यो ह्याड प्लस भर्ब थ्री आउँछ भने यता के हुन्छ would plus have, would plus have plus verb three हुन्छ कि। अब हजुरले कतिको नियम बुझ्नुहुन्छ, यति राम्रोसँग ग्रामर बुझ्नु भने यो सजिलै तरिकाले गर्न सक्नुभयो कि। हेर्नुहोस् न, यहाँ के लाग्ने भयो अरे would have plus verb three. अब अर्को हेर्नुहोस् त, विनय। अब विनय के गरेछ हेर्नुहोस् त, Vinay his bike before he bought a car. अब यहाँ के भन्नु साथीहरू, भर्ब भनेको साथीहरू यो भनेको साथीहरू टेन्सबाट दियो है, इमा टेन्सबाट दियो। अब के लाग्छ भने हेर्नुहोस् त, यहाँ झुक्किन परेन हजुर, यहाँ पनि अब हल्का नियम बुझ्न पर्छ है हजुरले। यदि पछाडि भर्ब टू आयो भने, पास छ भने अगाडि के हुन्छ भने बिफोर प्लस भर्ब टू आयो भने अगाडि भनेको साथीहरू हामीले ह्याड प्लस भर्ब थ्री गराउनु पर्छ। ह्याडबाट ह्याड प्लस भर्ब थ्री भनेको ह्याड प्लस सोल्ड हुन्छ। हजुर ग्रामर राम्रोसँग बुझ्नु पऱ्यो यसलाई। अर्को हेर्नुहोस् त, एफमा भनेको कनेक्टिभ भनेको साथीहरू कन्जक्सन भन्ने एउटै है। अब हेर्नुहोस् त, Sangam completed her work easily, easily solve गरिछिन् गरे। अब केटा हो केटी, अब सङ्गम भनेको साथीहरू बोथ हुन्छ नि, अब जे भने पनि भयो। हेर्नुहोस् त, सो that भनेको साथीहरू हेर्नु त, यदि यो सो that कति बेला युज गरिन्छ भने सो that भनेको कुनै उद्देश्य देखाउन पर्यो भने के, मैले रातभरि पढेँ किन ए प्लस ल्याउन, सो that भन्ने यहाँ मिल्छ। Because भनेको कारण देखाउन साथी, किन कि भन्नेवाला। अल्दो हेर्नुहोस् त, अल्दो कुन बेला युज गरिन्छ भन्दाखेरि अल्दो युज गर्ने भनेको साथीहरू यो, अब हेर्नुहोस् साथीहरू यहाँ छिम छ नि, यहाँ कहाँ गयो साथीहरू, यहाँ हेर्नुहोस् ल, यहाँ यो अल्दो र साथीहरू यो डिस्पाइट भन्ने हुन्छ नि, अल्दो र डिस्पाइट भन्ने साथीहरू ट्याक्कै उल्टे घटना देखाउँदा देखाउँछ, प्रयोग गरिन्छ, बुझ्नु नझुकी। यसमा उस्तै उस्तै छन् क्या, झुक्किन्छ क्या धेरै साथीलाई, कति कन्फ्युज हुन्छ कि यसमा अल्दो र डिस्पाइट उस्तै चाहिँ लाग्छ, कहाँ प्रयोग गर्ने मेसो पाउनु नझुक्किने। अल्दो र यसमा इभन दो भने पनि, अल्दो भने पनि, दो भने पनि सेम छ हो, डिस्पाइट भने पनि साथीहरू इनस्पाइट भने पनि सेम छ है, यो नझुक्किनु होला। तर यिनीहरू फरक, यिनीहरू भनेको उल्टे भएको घटना, जस्तै पानी पर्दा पनि हामी बाहिर गयौँ, त्यहाँबाट अरू भनेको छाता हुँदा हुँदै पनि हामी रुझ्यौँ भन्ने हुन्छ नि, ट्याक्कै उल्टे घटना हुँदा प्रयोग गरिन्छ। अल्दो कति बेला युज गर्ने भन्दाखेरि अल्दो प्लस सब्जेक्ट हुन्छ, बुझ्नुहुन्छ नि, अल्दो प्लस सब्जेक्ट हुन्छ। तर यो डिस्पाइट प्लस फेरि भर्ब फोर वा नाउन हुन्छ कि, बुझ्नुहुन्छ नि, डिस्पाइट प्लस भर्ब फोर वा नाउन हुन्छ, नझुक्ने, यति मात्र फरक हो। हेर्नुहोस् त, यहाँ चाहिँ अब के भने Sangam completed her homework easily, she got her brother to do it. कसको सहयोगले एकछिन गरे, आफ्नो भाइको सहयोगले एकछिन। यहाँ भनेको अब अल्दो लाग्छ, किन भन्दाखेरि हेर्नुहोस् त, सी भनेको के हो साथीहरू, सी भनेको सब्जेक्ट हो नि त, सब्जेक्ट अगाडि के लाग्छ अरे अल्दो लाग्छ, यहीँ भएर बुझ्नुहुन्छ नि ल। अब अर्को हेर्नुहोस् त, यहाँ चाहिँ जीमा भनौँ, the car overtook us, the car was carrying medical personnel. Join the sentence with the relative pronoun. Relative pronoun भनेको साथीहरू के हो भन्दाखेरि साथीहरू अघि नै हामीले पढेको थियौँ रिलेटिभ साथीहरू के भन्ने थियो, रिलेटिभ क्लज भन्नु रिलेटिभ प्रोनाउन भन्नु सेम हो, नझुकिनु होला। अब हु, हुज, which, that. अब यहाँ हेर्नुहोस् त, the car overtook अस, जसले हामीलाई, जुन कारले हामीलाई लगेको थियो नि, विच गर्नु पऱ्यो क्या, which was है, यो अब which was गर्नु पऱ्यो। यहाँ हेर्नुहोस् त, the car overtook us, which, यहाँ चाहिँ के गर्नुहुन्छ, यो पुलिस स्टप हटाएर विच गर्नुहुन्छ, which was carrying medical person, यो भयो। अब अर्को हेर्नुहोस् त, यहाँ चाहिँ शम्भु is use to, अब यहाँ के भन्नुहोस् त, इन्फिनिटी वा जिरन्ट, नझुक्किनुलाई, इन्फिनिटी भनेको टु प्लस भर्ब वान, जिरन्ट भनेको आइएनजी। यदि मिट भन्ने शब्द आयो भने यसलाई के गर्नुहुन्छ, you use to plus meeting हुन्छ, आइएनजी थपिन्छ कि यसमा भने के गर्नु पऱ्यो, आइएनजी थप्नु पऱ्यो, युज टु मिटिङ गर्न पऱ्यो है, use to plus verb four हुन्छ, युज टु प्लस के हुन्छ साथीहरू, भर्ब फोर हुन्छ, नझुक्किनु होला। अर्को हेर्नुहोस् त, पेसिभ बनो, आइमा भनेको पेसिभ आउँछ, सन्द सुरुमा सब्जेक्ट खोज्न पर्छ साथीहरूले। सब्जेक्ट भनेको the temple हो, the temple यहाँ आर छ, तर the temple भन्ने त के हो साथीहरू? सिङ्गुलर हो। The temple is गर्न पर्यो नि, प्रेजेन्ट भएर इज। यहाँ भब फोर आयो कि रिडेकोरेटिङ भन्ने भब फोर आयो। भब फोर आएपछि के हुनुभयो? Is plus being, being being plus के हुन्छ साथीहरू? बिङ भब थ्री गराउनु पऱ्यो, बिङ डेकोरेटेड। अब यता हेर्नुहोस्, बाई पिपल गरे पनि भयो हजुरले, यो पिपल गर्दिन्न भन्न पनि पाउनुभयो कि। कसो गर्नु भने the temple is being decorated मात्र गराए पनि भयो, झुक्किन पर्ने। अब नेक्स्ट हेर्नुहोस् त, यसैको अझ एउटा छ नि, यहाँ जे पनि छ नि, ल हेर्नुहोस्। अब जेमा हेर्नुहोस् त, यहाँ के भयो साथीहरू? अब यहाँ त आउने भनेको स्पिच हो। जमुना सेड टु अनुष्का, जमुनाले कसलाई भनिरहेछिन् गरे? अनुष्कालाई भनिरहेछिन्। Have the Nepalese player won the match गरे, नेपालीले म्याच जिते भनेर। हेर्नुहोस् त, यहाँ क्वेसनले के भन्यो? जमुना आक्स अनुष्का भन्ने दियो। अब यहाँ सन्द सुरुमा हेर्नुहोस् त, क्वेसन सोधेको ह्याभ आयो भने, यदि एक्जुलरी भब आयो भने, एक्जुलरी भब भनेको is am are was were भन्ने बुझ्नुहुन्छ नि, त्यो बेलामा के थप्नुपर्छ हामीले? इफ थप्न पर्छ। हेर्नुहोस् त के हुने भयो? Jamuna asks Anushka if subject the Nepalese player. अब यहाँ हेर्नुहोस्, यो भनेको त भब टू हो नि साथीहरू। भब टूलाई हामीले के गर्न पर्छ साथीहरू? भब टूलाई हामीले साथीहरू, भब टू भनेको साथीहरू पास्ट हो। पास्टलाई हामीले साथ चेन्ज गर्दाखेरि पास्ट पर्फेक्ट गराउनु पर्छ है। यो वान भनेको साथीहरू भब टू हो, यसलाई के गर्नुपर्छ साथीहरू? पास्ट पर्फेक्ट गराउँदाखेरि ह्याड प्लस भब थ्री। के भयो हेर्नुहोस् त, झुमा आइ चाहिँ झुमा आक्स, यो साथीहरू यो यति हल्का मिस्टेक भयो। यहाँ हेर्नुहोस् त, यो जमुना छ है, यहाँ चाहिँ गराउँदाखेरि झुमा भएर चाहिँ केही रुक्ने, यस्तो क्लियर गरौँ त हल्का, यहाँ यसो पछि बढेर फेरि यो झुमा भएको रहेछ जमुना है, यो जमुना झुक्किनु परेन। ल, Jamuna asks Anushka if the Nepalese player had won the match हुन पऱ्यो क्या, had won the match, full stop. यो भइहाल्यो। अब साथीहरू हजुरलाई मैले साथीहरू यो हेर्नुहोस् त, यहाँ चाहिँ अब भोकाबुलरी पनि छ, भोकाबुलरीको वान सुट चाहिन्छ कि कमेन्ट गर्ने। यसपछि मैले भोकाबुलरीको वान सुट पनि लिएर आउँछु कि मैले। हेर्नुहोस् त, अब नेक्स्ट अर्को हेर्नुहोस् त, यो पनि साथीहरू हिसानको छ है पेपर भनेको, हेर्नु हिसानको त पेपर हो। ल हेर्नुहोस् त, अब सेभेनको एमा the cool bridge blue गरे कि अन the face, त्यो चिसो हावा बगिरहेको छ अरे। हेर्नुहोस् त, यहाँ चाहिँ हामीलाई के भने एडभब भनौँ नि, एडभब भनेको एलवाई लगाउने, हजुरले ट्याक्कै यहीँ लगाउन पर्छ भन्ने हुन्न है शब्द, बुझ्नुहुन्छ नि, खाली ठाउँ दियो भने। हजुरले the cool breeze flew softly भने पनि पाउनुभयो, SOFTLY, SOFTLY, softly भने पनि पाउनुभयो, स्लोली भने पनि पाउनुभयो, हजुरलाई जुन ठिक लाग्छ त्यही गर्न पाउनुभयो। अब अर्को हेर्नुहोस् त बीमा, all the celebration and parties were called because of the tragic accident. Tragic accident एउटा कारण देखायो नि, यहाँ के हुन्छ क्यान्सल भएको भनेको कल्ड अफ हुन्छ के, बुझ्नुहुन्छ नि, कल्ड अफ, डबल एफ वाला एफ है, कल्ड अफ, यहाँ चाहिँ कल्ड अफ भयो, यहाँ प्रिपोजिसन सोधियो। अब हेर्नुहोस् त सीमा के भन्छ, the food is really good at the restaurant, the have a great. यहाँ के भन्नु साथीहरू हेर्नुहोस् त, यहाँ कुन चाहिँ यो भनेको एक्जुलरीबाट सोधियो कि हल्का तलमाथि भएर चाहिँ नझुक्किनु होला। यहाँ चाहिँ बीमा आउनु पर्ने हाम्रो के थियो, बीमा भनेको साथीहरू बीमा प्रिपोजिसनबाट सोध्यो। अब सीमा भनेको साथीहरू केबाट सोधियो भन्दाखेरि मोडल एक्जुलरीबाट सोध्यो। यहाँ चाहिँ सब्जेक्ट भब एग्रिमेन्ट भनेको तलमाथि गर्दै रहेछ क्या, हेर्नुहोस् त, सब्जेक्ट भब एग्रिमेन्टलाई कता लगाइदियो भन्दाखेरि रुक्नु है, सब्जेक्ट यहाँ डीमा लाग्दै रहेछ कि नझुक्किनु होला, कहिले कसो तलमाथि पनि हुन्छ, झुक्किन परेन, पर्न पर्छ। अब हेर्नुहोस् त यहाँ चाहिँ the food is really good, यो त फुड भनेको एकदम मिठो गरे के, दामी रहेछ गरे। त्यहाँका सेफ कस्तो हुनपर्छ भन्नुहोस् त, त्यहाँका सेफ अलि राम्रो हुन पर्नेछ, राम्रो हुन सक्छ, राम्रो हुनै पर्छ, मस्ट लाग्छ, बुझ्नु, हुनै पर्छ नि, राम्रो यति मिठो गराउँछन् भने त के हुन पर्यो, हुनै पर्छ, मस्ट हुन पर्यो के, सुरु हुनुपर्छ होइन कि हुनै पर्छ, मस्ट, बुझ्नु, नझुक्किनु होला। The master alone, अघि नै आएको थियो नि त प्रिन्सिपलवाला के, यति बेलामा के हेर्ने गरे साथी हामीले अगाडिको हेर्ने, यहाँ चाहिँ तिनजना सर्भेन्ट भनेको त्यो नोकर चाकरहरू भनेर हेर्न भएन, बुझ्नुहुन्छ नि। यहाँ सर्भेन्ट भनेको त प्लुरल हो। प्लुरल हुँदाखेरि are use हुन्थ्यो, तर हामीले कताको हेर्ने गरेर अगाडिको हेर्न पर्छ नि यो अलोन विथ भन्ने बेलामा। मास्टर भनेपछि साथीहरू एकजना हो। अब इज र एममा के लाग्छ हेर्नुहोस् त, सिङ्गुलर भनेको इज पनि हो, एम पनि हो। यदि आई भएको खण्डमा एम लाग्थ्यो, तर यो मास्टरसँग के लाग्ने भयो? इज लाग्ने भयो, झुक्किन पर्यो। अब अर्को हेर्नुहोस् त, his company is greatly after भनेर सोधियो। यहाँ चाहिँ के छ भने साथीहरू, using the correct form of verb seek भनेको खोज्नु है साथीहरू, सिक भनेको खोज्नु हो। अब यहाँ के हुन्छ भन्दा साथीहरू, यो पेसिभको स्ट्रक्चरमा छ, पेसिभको स्ट्रक्चरमा छ, झुक्किन परेन। Is plus verb three हो नि यो सिकको भर्ब थ्री के हुन्छ भने चाहिँ SOUGHT sought हुन्छ है, SOUGHT है साथीहरू, नझुक्किनु होला। अब अर्को हेर्नुहोस् त, यहाँ इन्फिनिटी र जिरन्डबाट सोधियो। अब एफमा we look forward to plus verb four साथीहरू, हियरिङ हुन्छ, look forward to plus verb four। यो घोक्नुहोस् है, रिपिट पनि हुने चान्स छ क्या, बुझ्नुहुन्छ नि, नझुक्किनु होला। अर्को हेर्नुहोस् त, जीमा he is rich गरे, ऊ धनी रहेछ, तर उसले के गर्छ साथीहरू, कपडा अलि खतम लगाउँछ क्या, चेत्तीको झुत्रे, अब चेत्तीको त डिजाइन बन्न थालिसकेको छ, ल अब अलि नराम्रो लगाउँछ, त्यसको हैसियतमा अलि फरक लगाउँछ भने। अब कन्जक्सनको कुरा आयो, कन्जक्सन जोड्ने, यसलाई कनेक्टिभ पनि भन्न सक्छ, नझुकिनेलाई। कि लाग्ने भनेको यसमा अपोजिटको कुरा आउँदा अल्दो हो, अल्दो इभन दो, दो भनेको एउटै हो कि इन स्पाइट वा इन स्पाइट अफ। यदि भर्ब फोर छ र छैन, सब्जेक्ट अगाडि के लाग्छ गरेर साथीहरू, सब्जेक्ट अगाडि अल्दो लाग्छ। अल्दो भने पनि भयो हजुरले यसमा साथीहरू अल्दो लेखे पनि भयो, दो लेखे पनि भयो, इभन दो लेखे पनि भयो, नझुक्किनु होला, सेमै हो। ल अब हेर्नुहोस् त, अब एचमा के भनौँ, एचमा भनेको साथीहरू he is the man गरे, ऊ भनेको म्यान हो, मान्छे हो, मान्छे होइन पुरुष हो। हुस, अब हुस भन्दा सरी साथीहरू, son play football for this star club, जसको छोरो भन्ने नि, हु भनेको यस मानव यही यसैको यो हिकै कुरा गरे भएर हु लाग्थ्यो। हुम भनेको जसलाई, जसलाई मैले पैसा दिएको थिएँ भन्ने कुरोमा हुम लाग्थ्यो। हुज भनेको जसको के, यहाँ हुज मिल्छ क्या, हुज जसको छोरो 3 स्टार भएको फुटबल खेलाडी हो भनेको। अब अर्को हेर्नुहोस् त, पेसिभ भनौँ, यदि यो आई भन्ने केस आउँदाखेरि के नझुकिन, आई भन्ने केस आउँदा के हुन्छ भन्दा साथीहरू, यहाँ चाहिँ रुक्ने, यो क्लियर गरौँ सबभन्दा सुरुमा क्लियर गरौँ। यदि यो आई भन्ने केसमा के गर्नु पर्यो साथीहरू, आई चाहिँ लेख्नु पर्छ, I want my student, साथीहरू हल्का स्पेलिङ अब बुझ्न पर्छ है हजुरले, टु बी के थप्नु पर्छ साथीहरू, to be plus साथीहरू भर्ब थ्री, भर्ब थ्री के हुन्छ हेर्नुहोस् त, भर्ब थ्री हुने भनेको साथीहरू रिक्वेस्टको भर्ब थ्री रिक्वेस्टेड, इडी थपिदिनुहुन्छ, मी चाहिँ हटाइदिन्छ, मी भन्ने आई हुन जान्छ कि बुझ्नुहुन्छ नि, मी भन्ने के हुन जान्छ अरे सुरुमा आई हुन जान्छ। हेर्नुहोस् त, मी भन्ने सुरुमा आई हुन जान्छ कि, नझुकिनु ल, आई भयो। अब did you hear me भन्ने आयो, अब के भन्नु हेर्नुहोस् त, यो भनेको यसलाई अब रिपोर्टेड स्पिच गराउन पर्यो, झुक्किन परेन। रिपोर्टेड स्पिच गराउँदाखेरि सी आक्स भन्नेबाट सोधो, सी आक्स did भनेको साथीहरू auxiliary verb, she asked if, किन इफ भयो साथीहरू, एक्जुलरी भर्ब आयो, did भनेको एक्जुलरी, सी आक्स्ड if मीको के हुने भयो साथीहरू I, हेर्नुहोस् त did भनेको साथीहरू भर्ब टू हो नि, भर्ब टूलाई के गराउनु पर्छ हामीले साथीहरू, भर्ब टू बन्ने भनेको साथीहरू हाम्रो पास्ट पर्फेक्ट, पास्ट पर्फेक्ट भनेको had plus verb three, verb भनेको के हो साथीहरू, भर्ब भनेको हियरको हियर्ड हुन पर्यो, HEARD heard, heard यो यु भन्नेको साथीहरू यो यु भन्ने सी हो नि, हर भन्ने भयो। ल अब एकचोटि फेरि भनिदिन्छु हेर्नुहोस् त, she asked if I had heard her, बुझ्नु, I had heard her. ल अब नेक्स्ट हेर्नुहोस् त, अब नेक्स्ट भनेको साथीहरू, नेक्स्ट भनेको यो थर्डको साथीहरू कहाँको भन्दा यो साथीहरू यो कुनको पेपर हो, यो धनगढी कैलालीको पेपर हो साथीहरू, यो भनेको धनगढी कैलालीको पेपर है साथीहरू। अब यो स्कुलको नाम त सम्झिनँ, तर धनगढी कैलालीको पेपर हो, बुझ्नुहुन्छ नि। अब हामीले सेभेनबाट गर्न पऱ्यो। हेर्नुहोस् त, सेभेनको एमा केबाट सोध्दैछ नि? Question tag. यो क्वेसन ट्यागमा साथीहरू हाम्रो यो सोध्न अलि मिल्दैन, तर सोध्दैछ कि, बुझ्नुहुन्छ नि। क्वेसन ट्याग झ्याप्प कहिले कसो राखिदिन्छ रेन्डमली, तर हाम्रो सिलेबसमा क्वेसन ट्याग भनेको छैन है, बुझ्नुहुन्छ नि। सिलेबसमा क्वेसन ट्याग भनेको छैन, नझुक्न। क्वेसन ट्याग त्यही पनि क्लास 10तिर गएर जान्नुभयो हजुरले। They hardly know each other. यो हार्डली भन्ने के हो साथीहरू? हार्डली भनेको नेगेटिभ, नेगेटिभ भनेपछि हाम्रो पोजिटिभ बन्ने भयो। नो भनेको भगवान, भगवान भनेपछि के लाग्ने भयो साथीहरू? Do they, do they question mark. सक्नुहुन्छ यो त। अब यसमा फ्युचर कन्टिन्युस बना भनेर दियो कि हामीलाई। हेर्नुहोस् त, झुक्किन परेन हामी। हेर्नुहोस् त, Dipesh sleep at 4 PM, 4 AM भन्दैछ, झुक्किन पर्न। अब फ्युचर कन्टिन्युसको फर्मुला जान्न पर्छ सबभन्दा सुरुमा त। फ्युचर कन्टिन्युसको फर्मुला भनेको साथ राम्रो will be plus verb four हो। फ्युचर कन्टिन्युसको फर्मुला भनेको साथ will be plus verb four. हेर्नुहोस् त, Dipesh will be sleeping at 4 AM, सकियो त। अब अर्को हेर्नुहोस्, अब अर्को के भने भन्दा साथीहरू हाम्रो अब यहाँ भनेको ए ल यस्तो भने है ल, यहाँ हेर्नुहोस् त, यो होला, यो जोइन गर्ने होला, रुक्नु त ल, हाम्रो कहाँ चाहिँ यहाँ रहेछ ल। When वा वाइलले युज गर भने नझुकिन यसमा, यो दुईवटा मध्ये एउटा युज गरेर गराउने हो क्या। दुईवटा हजुरले झुक्किन पर्ने, यो जुन युज गर्न पनि मिल्छ तर जान्न पर्छ है। फेरि यता हेर्नु, वेन भने कस्तो केसमा लगाउने भन्दा सडन एक्सिडेन्ट, एक्सिडेन्ट भनेको सडन इभेन्टको खण्डमा लगाउने हो, तर वाइल भनेको चलिरहेको भर्ब फोरसँग लगाउनु पर्छ। अब यहाँ हेर्नुहोस् कस्तो भन्दाखेरि जसरी युज गर्न पनि पाइन्छ तपाईँले। अब यहाँ हेर्नुहोस्, a thief stole the jewels while sales agent dealing with customer भने पनि भयो, बुझ्नुहुन्छ नि। यो यदि वाइल युज गर्नुभयो, while plus verb four use गर्नु पऱ्यो हजुरले, बुझ्नुहुन्छ नि। यदि when use गर्छु भन्नुभयो भने यसरी हेर्नुहोस् त, the sales agent was dealing with the customer when a thief stole the jewels, बुझ्नु जो जसरी पनि युज गर्न पनि पाइयो। वाइलसँग भर्ब फोरवाला युज गरिदिन पर्यो सुरुमा, when plus event के कुनै इभेन्ट। अब अर्को हेर्नुहोस् त, यहाँ रिलेटिभ प्रोनाउन भनिदियो। अब रिलेटिभ प्रोनाउन हेर्नुहोस् त, रिलेटिभ प्रोनाउन भनेको हेर्नुहोस् त, the pilot exclaimed, exclaim that हुन्छ, एक्सक्लेम that, यो भइहाल्यो। अब हेर्नुहोस् त, इमा भनेको he will come here 14, ट्याक्कै डेट भनौँ नि, डेट भनेको बेलामा के लाग्छ साथीहरू? ट्याक्कै डेट भन्ने बेलामा अन लाग्छ के। यदि 2004 भनेको बेलामा इन लाग्थ्यो नजिक। ल, अरेन्ज the executive order मिलाउन भन्यो, यो अर्डर मिलाउन पनि क्वेसनमा बुकमा छ, हजुरलाई एमा चाहिँ सोधिदिन सक्छ, नझुक्किनुलाई एकदम सजिलो छ। यसमा पनि सबभन्दा सुरुमा के भन्न पर्छ भने साथीहरू, क्वालिटी, क्वालिटी भने क्वान्टिटी साथीहरू। हेर्नुहोस् त, we at some है, क्वान्टिटी आउँछ, क्वान्टिटी पछि के आउँछ भने साथीहरू opinion, delicious, we ate some delicious, त्यसपछि साथीहरू ओरिजिन चाइनिज फुड, 1 2 3 यसरी। अब 300 रुपिज सब्जेक्ट भर्ब एग्रिमेन्टबाट आयो साथीहरू। अब हेर्नुहोस् त, 300 रुपिज, अब आर र वेयर, are र आएस वेयर भनेको साथीहरू प्लुरल युज गर्न मिल्दैन, पैसा, पैसा भनेको अनकाउन्टेबल हो, त्यही भएर इज हुने भयो, is too much for that shop. अब अर्को हेर्नुहोस् त, यहाँ के भनौँ, she said alas his grandfather passed away, उनको हजुरबा के हुनुभएको छ अरे, बित्नुभयो भन्ने कुरा आयो। यदि यो अलास भनेर यस्तो यो एक्सक्लेमेटरी मार्क्स आउँछ नि, यो बेलामा कसरी गर्छन् भने साथीहरू, कसरी गर्ने भन्दाखेरि यहाँ चाहिँ हल्का हामीलाई क्लु दिए होइन, द है दिए होइन, नदिए पनि के गर्नु पर्यो, सी एक्सक्लेम्ड के उयो यो she exclaimed that his grandfather passed away, she exclaimed with surprise that गराए पनि हुन्छ हजुरले, बुझ्नुहुन्छ नि। She exclaimed with surprise that गराए पनि हुन्छ, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त यहाँ चाहिँ अब यहाँ अब यत्तिको राम्रोसँग लेखिन्न कि यहाँ चाहिँ सी एक्सक्लेम, यदि कस्तो बेलामा यो एक्सक्लेमेटरी मार्क्स आएको बेलामा है, एक्सक्लेम्ड विथ सरप्राइज that है, URPRISED surprise that है साथीहरू, सरप्राइज that, त्यसपछि E surprise that his grandfather passed away भनेर फुल स्टप गरिदिन्छ। अब अर्को हेर्नुहोस् त, यहाँ चाहिँ रिराइट the correct one, अब कुन चाहिँ सजिलो हो त्यो चाहिँ रोज भने एकदम पुन्टु दियो कि। हेर्नुहोस् त, everybody except me was absent, त अर्को भनौँ everybody except I was absent. अब नर्मली हेर्नुहोस् त कुन मिलिरह, अगाडिको मिलिरह, यो चाहिँ जुन चाहिँ मिलेको त्यो चाहिँ लेखेर राखिदिने हो कि। अब अर्को हेर्नुहोस् त, पेसिभ गराउन भने यो काइन्डली आउँदाखेरि कसरी युज गर्नुहुन्छ, काइन्डली प्लिज भन्यो भने, काइन्डली र प्लिज भन्यो भने you're requested to, बुझ्नुहुन्छ नि, you're requested to close the door, you're requested to close the door, जस्ताको त्यस्तै सारिदिने। अब नेक्स्ट हेरौँ साथीहरू। ल अब यो साथीहरू, अब हेर्नुहोस् त, यो भनेको अब यो कहाँको हो भन्दा साथीहरू, यो भनेको हाम्रो साथीहरू यो पनि हिसानको छ पेपर है, बुझ्नुहुन्छ नि। अब 7 को एमा हेर्नुहोस् त, it was a very difficult moment, यो भने मेरो लागि के रहेछ, एकदम अलिक कठिन परिस्थिति रहेछ। I dot dot no idea what to say, मैले के भनौँ भनेर। अब यहाँ के भन्यो हेर्नुहोस् त, ह्याभ भन्यो के, ह्याभ दियो। अब ह्याभलाई के गराउनु पर्यो साथी, हामीले करेक्ट भर्ब गराउनु पर्यो। यो बेलामा के हुन्छ भन्दा साथ झुक्किन परेन, यो I had no idea है, I had no idea. ल the old woman says they, यहाँ के भन्नुहोस् त, नेगेटिभ एडभर्ब थप भनौँ, नेगेटिभ एडभर्ब, नेगेटिभ भनेको साथीहरू हार्डली, एलवाई लगाएको, hardly, hardly, they hardly ever come to see me. अब हेर्नुहोस् त, योवाला पनि एकदम फ्रिक्वेन्टली सोधेछ, यो आइदर अरवाला, यो नर पछाडि छ नि, यो नर यसरी आइदर नर भन्ने यस्तो दिन्छ नि, यो दियो भने पछाडिको हेर्ने है, बुझ्नुहुन्छ नि, यो अगाडिको हेर्ने होइन। अलोन विथ हुँदाखेरि अगाडिको, नर भन्ने केसमा यो आइदर नर भन्ने हुन्छ नि, यो बेलामा पछाडिको। रुक्ने फेरि झुक्किनलाई क्लियर गरौँ। यो सपकिपर्स भनेको एस भनेको प्लुरल हो नि, प्लुरल भनेपछि के लाग्नुपर्छ साथीहरू, यसमा प्लुरल लाग्न पर्यो, झुक्किन पर्ने। फेरि प्लुरल भनेको यास लाग्ने हो भनेर झुक्किनु होला, प्लुरलसँग भगवान लाग्छ नझुकिन। धेरै साथी कस्तो अझै पनि कन्फ्युज हुन्छ, झुक्किने होइन नि त 12मा आएर पनि, बुझ्नुहुन्छ नि। तर सिङ्गुलरसँग बल्ल भब फाब लाग्ने हो कि एसवाला, नझुकिनु। यसमा भनेको प्लुरल लाग्छ, प्लुरल भनेको यो ह्याब हो, ह्याब कि वेयर हो, प्लुरल भनेको वाज भनेको सिङ्गुलर हो, यो पनि क्यान्सल भयो, ह्याज भनेको क्यान्सल भयो, सिङ्गुलर हो नि, प्लुरल लाग्न पर्यो। तर अब यदि प्रेजेन्ट भयो भने, यो सेन्टेन्स प्रेजेन्ट हो भने ह्याब लगाउन पर्यो, पास्ट हो भने वेयर। यसमा कुनै पनि पास्टको डिटेलमा यो यस्टरडे अगो भनेमा हजुरले वेयर लगाउनुहुन्थ्यो, तर केही साइलेन्ट छ भने ह्याब लगाउनु पर्यो कि, प्रेजेन्ट गराइदिनु पर्यो। अब अर्को हेर्नुहोस् त, जन is fund भनेको साथीहरू, यो फन्ड भन्ने कस्तो भन्दाखेरि सोकिन के, सोकिन मान्छे हुन्छ नि, फन्ड सोकिन भन्ने के, इटिङ, उसलाई यो गार्लिक, यो के भन्छन् गार्लिक, गार्लिक भनेको साथीहरू अदुवा हो कि लसुन हो के हो भन्नुहोस् त, म त बिर्सेँ है। ल त्यो खान मन पर्दो रहेछ कि एकदम। अब यस्तो बानी देखाउने आयो भने साथीहरू के लाग्छ भन्दाखेरि यो यसमा साथीहरू फन्ड अफ हुन्छ कि, अफ ओएफ डबलवाला होइन है, फेरि नझुकिन, कल्ड अफ भन्दाखेरि डबलवाला हो, फन्ड भन्दाखेरि अफ मात्रै, ओएफ अफ। ल अब अर्को हेर्नुहोस् त, यहाँ के भनौँ, I am sure you are enjoying this movie, in other words म ढुक्क छु कि तिमीलाई यो मुभी मन पर्यो। अर्को शब्दमा भन्दाखेरि के भन्नु, मस्ट भन्नु पर्यो, ढुक्क भनेबार त मस्ट भयो नि त। अब अर्को हेर्नुहोस् त, सी अभोइडेड, अभोइडेड, अभोइडेड आयो भने यदि साथीहरू यो अभोइड भन्ने आयो भने यहाँ पनि इन्फिनिटी र जिरन भन्ने बुझ्नुभयो, टु प्लस भौ भने कि आइएनजी थप्ने हो। अभोइड भन्ने शब्द आयो भने आइएनजी थपिदिने, TALKING। यदि अभोइड भन्ने शब्द आयो भने साथी के गर्ने, आइएनजी थपिदिने, आँखा चिम्म गरेर। अब हेर्नुहोस् त, John continuous working, continuous working गरेका छन्, although despite because so that she was tired. Working, continuous working गर्दाखेरि के भयो साथीहरू, अल्दो she was tired, एकदम धेरै काम गरेर उनी के गर्छन्, थाकेछन् भनेको साथीहरू। अब नेक्स्ट हेर्नुहोस् त, नेक्स्ट यसैको छ है साथीहरू, हेर्नुहोस् त यहाँ के छ, मिस्टर केरुङ। अब केरुङ नै, अब मिस्टर केरुङ भन्ने रहेछ है, उनको छोरी के, daughter is a teacher and inspiring social activity, उनको छोरी अरे के, यो मिस्टर केरुङको छोरी भन्नु पऱ्यो भने छोरीलाई, उनको छोरीलाई के भन्नु पर्छ साथीहरू? हुज भन्न पऱ्यो। हुज जसको छोरीले, हुज आयो नि, जसको छोरी हुज। ल अब अर्को हेर्नुहोस्, no one is following him. अब पेसिभ गराउन पऱ्यो। अब पेसिभ गराउनु एकदम सजिलो। यो हिम भन्ने इज भयो नि सब्जेक्ट, he इजको is, is ING आयो भनेपछि बिङ, बिङ फलोड, बिङ फलोड। यदि नो वानको बाई एनी वान लेखे पनि पाउनुभयो, नलेखे पनि पाउनुभयो। के भन्नु हेर्नुहोस् त, he is being followed by any one. अब अर्को हेर्नुहोस्, पेसिभ इन्डाइरेक्ट भनौँ नि, अब इन्डाइरेक्ट गराउनु पऱ्यो। अब इन्डाइरेक्टमा झुक्किन पर्ने है साथीहरू। अब हेर्नुहोस्, यो नर्मलवाला छ, यसमा मस्ट आएको छ। अब मस्ट आएको बेलामा साथीहरू यो फरक फरक कन्डिसन हुन्छ, तर यसमा के लाग्छ साथीहरू? ह्याड प्लस टू गराउनु पऱ्यो यो मस्टलाई, ह्याड प्लस टू, झुक्किन पऱ्यो हेर्नुहोस् त। The teacher, यो सेट टु आयो भने told the student, told the student, they हेर्नुहोस् त, they had to finish the assignment Sunday, finish the assignment Sunday. फेरि हेर्नुहोस् त, the teacher told the students they had to finish the assignment by Sunday. ल अब नेक्स्ट टाइम साथीहरू, अब यो नेक्स्ट यो कहाँको हो भन्दैछु, रुक्नु है साथीहरू, मैले हेर्छु यो कहाँको। यो सूर्य गान्धी भन्ने म्युनिसिपालिटीको है साथीहरू, नगरपालिका है, सूर्य गान्धी नगरपालिका हो। हेर्नुहोस् त यहाँ चाहिँ के भन्छ, अब सेभेनमा जाने हामी भनेको मेन भने त ग्रामर हो। ड्राइभ, अब यहाँ ड्राइभ कसरी ड्राइभ गर्ने हेर्नुहोस् त, एडभर्ब भनेपछि ड्राइभ केयरफुल्ली भने पनि पाउनुभयो, सफ्टली भने पनि पाउनुभयो, ठिक छ। हेर्नुहोस् त, look the man is laughing at loud jumping on the floor. त्यो उफ्री उफ्री हाँसेर हा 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 गर्दै उफ्री उफ्री हाँसिरहेछ। त्यो म्याड बी पागल, मेड भनेको पागल हुनुपर्छ, मस्ट ढुक्क पागल हुन पऱ्यो नि त्यो भनेको उफ्री उफ्री हाँस्नुलाई। अब अर्को हेर्नुहोस्, यहाँ भन्नु के भन्दा एक्टिभ भोइस गराउनु भन्नु नि, एक्टिभ भोइस गराउनु भने हेर्नुहोस् त, all the books were publish in time भनो। अब यसमा कस्तो भन्छ भने दे, यो चाहिँ यहाँ सब्जेक्ट छैन, किन दे, दे थियो नि त, they by them नलेखे पनि हुन्छ नि, त्यही भएर they published all the books, all the books, they published all the books, all the books. त्यहाँबाट बचेको भनेको साथ हाम्रो in time, they publish all the books in time भयो है। हाम्रो एक्टिभ भने धेरै सब पेसिभ सोध्थ्यो नि त। अब यहाँ हेर्नुहोस् सेकेन्डमा he and I गरे, is are have has well until now. अब के लाग्छ हेर्नुहोस्, यहाँ चाहिँ भनेको have been लाग्छ है सर, have been लाग्छ के। अब अर्को हेर्नुहोस् त, the garden is beautiful, we spend a lot of time in garden every day. हामीले जहाँ जहाँ लाग्न पऱ्यो नि, the garden is beautiful, where लाग्ने भयो कि यसमा, बुझ्नुहुन्छ नि, वेयर, यहाँ एकदम गर्मी भइरहेको छ साथीहरू, where we spend a lot of time in the garden every day, where लगाउनु चाहिँ बुझ्नु, वेयरले जोड्नु पऱ्यो क्या the garden. अब यहाँ चाहिँ बिचतिर वेयर जोडे पनि पाउनु भयो, झुक्किन पर्न बिचमा गएर जोडिदिने, झुक्किन पर्न। The garden is beautiful where we spend a lot of time in the garden every day भनिदिनुहोस्। अब रिलेटिभ, अब अर्को हेर्नुहोस् एफमा हेर्नुहोस् त, we go on outing every year, we always have financial problem. हामीसँग जहिले पनि के हुन्छ अरे पैसाको तनाव हुन्छ भनौँ कि। अब पैसाको तनाव हुन्छ भनेर अपोजिट आयो नि, अपोजिट आउनु पर्छ, यहाँ के लगाउनु पर्छ, यहाँ पनि साथीहरू अल्दो चाहिँ लगाउनु भयो कि। हेर्नुहोस् त अल्दो लगाउनु, although we go on outing every year, यहाँ कमा दिनु, वी कमा दिनु, यहाँ चाहिँ we always have financial problem, यो पनि भयो। यहाँ बनेको पनि रहेछ है साथीहरू यता पछाडि। अब अर्को हेर्नुहोस् त, सी आस्क्ड, have plus आयो, यहाँ चाहिँ के भनौँ यो वान्डर युज गर्नु भने अरू बेला आक्स युज गरिन्थ्यो, यसलाई वान्डर भनेपछि सी वान्डर if use गर्नु पऱ्यो, किन इफ भनेको ह्याभ आएपछि इफ गर्न पऱ्यो। If I had been, किन ह्याड बिन, ह्याड have आयो भने ह्याड बिन गराउनु पनि, had been seen this film, दिसको ठाउँमा के गर्नुपर्छ साथीहरू हजुरले ड्याट गराउनु पऱ्यो है, ड्याट फिल्म। एकचोटि फेरि हेर्नुहोस् त, she wonder if I had been seen that film. ल अब हेर्नुहोस् त अर्को यहाँ के दियो साथीहरू, अब यहाँ भन्यो यस्तो यदि एज एज भन्ने दियो भने, एज एज दियो भने जस्ताको त्यसै सार्ने के, हार्ड मात्र के, यसमा कुनै पनि चेन्ज नगर्ने के। ह्याड एज एज यो पनि देखिरहेको छ धेरै ठाउँमा, मैले देखिरहेको छु, ह्याड हुने भयो कि, बुझ्नुहुन्छ नि। यदि यसैको ठाउँमा के हुन्छ, गुड भनेको भएर गुड मात्र के, बुझ्नुहुन्छ नि, ट्याक्क सुरुको चाहिँ के नझुक्ने, हार्ड हार्ड यसमा लगाउन परेन, सफ्टवाला छ अन्त। अब यहाँ चाहिँ रिराइट गर्न भन्नुहोस्, after the lesson I had, यो भनेको साथीहरू ठिक छ है, बुझ्नुहुन्छ नि, यो भनेको करेक्ट छ के, करेक्ट छ। यहाँ चाहिँ यति यो भनेको टेन्सबाट सोधेको हो साथीहरू। यदि यहाँ चाहिँ यो रन भनेको भब टू भने भब टू भयो भने यहाँ चाहिँ ह्याड प्लस भब थ्री हुन्थ्यो। यहाँ मिस्टेक भनेको कुनै पनि छैन। यति यहाँ चाहिँ अफ यहाँ द थप्दा ठिक हुन्छ, तर यसमा त्यस्तो गराउन पर्ने छैन। यो भनेको टेन्स। यदि मानौ यहाँ चाहिँ आरयुएन रन मात्र भनेको भए रेन गराउन पर्थ्यो, आरएन रन गराउन पर्थ्यो, झुक्किन परेन। अब जेको हेर्नुहोस् त, we all got wet in the rain because, हेर्नुहोस् त हामी जम्मै रुझियो अरे कि पानीमा, किन हामीसँग के थिएन, एनी अफ सम अफ, यो नन अफ है साथीहरू, हल्का यो मिस्टेक भएको छ, नन अफ हो कि साथीहरू, नन अफ। कसैसँग पनि छाता नभएर बल्ल पो रुझेको नानी त बौला चाहिँ को रुझ्छ भन्नुहोस् त, रुझ्दैन नि छातामा पानी नभइकन त, पानी नपरिकन। ल अब नेक्स्ट हेर्नुहोस् त, अब नेक्स्ट ए आएको रहेछ क्या साथीहरू, ल किन ल आयो ल यहाँ। अब साथीहरू ल यो भनेको कहाँको हो भन्दाखेरि यो भनेको साथीहरू हाम्रो यो बुटोलको कालिका स्कुल भन्नु नेपालको टप स्कुलमै पर्छ है, बुझ्नुहुन्छ नि, बुटोलको कालिका स्कुलको है यो भनेको सेभेनको। हेर्नुहोस् त यो ग्रामर यहाँ चाहिँ के भन्नु भने both Hari as well as Ramita are my classmate भनौँ, मिस्टेक पत्ता लगाउन भनौँ। अब मिस्टेक यता हेर्नुहोस् है, हजुरले यसरी गर्न पनि पाउनुहुन्छ। यो एज वेल एजलाई क्यान्सल गरेको यहाँ रुक्नु त, यो कहाँ हाम्रो कर्सर कहाँ गयो, ल यहाँ रहेछ, ल एकचोटि फेरि क्लियर गर्छु रुक्ने। हजुरले यो छ नि यो एज वेल एजलाई यो क्यान्सल गरेर यसको ठाउँमा एन्ड गराएर गर्न पनि पाउनुभयो, जसरी दुईटै तरिकाले मिल्छ है। Both Hari and Ramita are my classmate गर्न पनि पाउनुभयो, Hari as well as Ramita are my classmate गर्न पनि मिल्यो है साथीहरू, जसरी गरे पनि पाउनुभयो। अब अर्को हेर्नुहोस् त, एभ्री सन्डे my father, यो वुड र युज टु पनि एकदम सोधिरहेको फ्रिक्वेन्टली। यो वुड भनेको यो पहिलाको कुरा देखाउन खोज्ने हो, युज टु भनेको हाम्रो ह्याबिट देखाउने। हेर्नुहोस् त, मेरो बुवाले सधैँ टेम्पल जानुहुन्छ भने यो बानी हो किन, युज टु लाग्ने भयो कि यहाँ युज टु लाग्ने भयो। यहाँ एकदम पसिना आइरहेको साथीहरू यहाँ। ल अब अर्को भनेको he is not good to laugh, ऊ भनेको हाँस्नको लागि राम्रो छैन, एट अदर है साथीहरू, एट अदर। अब हेर्नुहोस् त, हरिअप गरे, hurry up, I don't want to task missing हुन्छ है साथीहरू, टु मिस हुन्न मिसिङ हुन्छ। ल अब अर्को हेर्नुहोस् त, यहाँ पेसिभ गराउन भनौँ, पेसिभ यहाँ के हुन्छ भने साथीहरू, I love being, बुझ्नुहुन्छ, I love है, I love being my photograph taken है साथीहरू, भब थ्री गराउनु पऱ्यो है, टेकन। ल अब अर्को हेर्नुहोस्, I am sorry I didn't call you before coming, म आउनभन्दा अगाडि तिमीलाई फोन गर्न पाइनँ गरेँ। He apologise, उसले माफी माग्छ, फर है, for not calling me before coming, before coming. ल अब यहाँ हेर्नुहोस् त, आइदर र यो आइदर यस्तो, यो अघि नै मैले सोधेँ नि अरवाला पनि सोध्छ भने नि, पछाडिको हेर्ने स्टुडेन्ट्स भन्ने पछाडिको हेर्न पऱ्यो नि। हेर्नुहोस् त यहाँ स्टुडेन्टसँग के लाग्ने भयो, यो सिम्पल हो, त्यही भएर ह्याभको ह्याभै लाग्ने भयो है, यो त बुझ्नुहुन्छ नि। यहाँ चाहिँ यदि स्टुडेन्ट्स मात्र यो एस नभएको भए ह्याज लाग्थ्यो, स्टुडेन्ट धेरै भएर ह्याज लाग्यो। अब नेक्स्ट हेर्नुहोस्, ल यहाँ नेक्स्ट भनेको यहाँ पनि रहेछ। ल एजमा Hima is already over 2 hour late, Hima के 2 घन्टा लेट भइसकिन्, मस्ट हुन पऱ्यो कि मस्ट, 2 घन्टा लेट भएको मान्छेले कसरी गाडी पाउँछ, पाउँदैन नि, यो भइहाल्यो। अब I have got यो केक है साथीहरू, केक हो कि, cake to give away, would you like some हो साथीहरू, सम हल्का यहाँ अब एकदम उस थियो त, यता एडिट गर्दाखेरि यताउति भएको छ कि सम है साथीहरू, बुझ्नु हेर्नुहोस् त।
यदि अनकाउन्टेबल छ भने लिटल, वाटरसँग पनि लिटल, यस्तासँग लिटल है, बुझ्नु? फ्यु भनेको गर्न सकिन्छ, फ्यु जजुकिनलाई। हेर्नुहोस् त, there was bad weather, यहाँ के युज गर्नु? Because of use गर्नु पर्छ है। हेर्नुहोस् त, ए सन्द सुरुमा बताउनु पर्यो के भयो, they cancel the flight because of bad weather, बुझ्नु? They cancel the flight because of bad weather. अब नेक्स्ट हेर्नुहोस्, हाम्रो एकदम धेरै भइसक्यो रहेछ सर, टाइम छिटो भयो, छिटो छिटो गरौँ है ल, हल्का टाइम गर्नु गाह्रो हुन्छ कि ल। अब यहाँ चाहिँ यो उस बनाउनु भयो, अब यो एक्जेक्टिभ अर्डर लेट के अरे अर्डर बनाउन पर्ने भयो, झुक्किन पर्ने। यहाँ के हुन्छ नि, सन्द सुरुमा अ, त्यसपछि कम्फर्टेबल, त्यसपछि साथीहरू new red, I bought a comfortable new red scooter, यो पनि भइहाल्यो। अब हेर्नुहोस् त, यहाँ चाहिँ मम्मीको बानी देखाउने, यहाँ युज टु हुन्छ है। I live in Jumla since until, अन्टिलसम्म है, पास नगरुन्जेलसम्म के। त्यसपछि as far as I had know she had always had some time, यो ह्याड, यो यहाँ अलवेजसँग ह्याज लाग्छ है, बुझ्नु? यहाँ ह्याज हुन्छ, यहाँ ह्याज हुन्छ, यता ह्याडै हुन्छ। यहाँ चाहिँ भनेको साथीहरू I know मात्रै, I know. अब अर्को हेर्नुहोस्, यहाँ चाहिँ के युज गर्न, प्रोनाउन युज गर्न पर्छ है, प्रोनाउन। हेर्नुहोस् त, नेल्सन मण्डेला हु के, हु जो भन्ने नि, who was a student then comma join ANC in 1930, यो पनि भयो। अब अर्को हेर्नुहोस् त, हजुरलाई यो एनको ठाउँमा साथीहरू के युज गर्न पठाएको र when use गर्न पठाए। एनको ठाउँमा के युज गर्ने साथीहरू, एनको ठाउँमा when use गर्ने। कसरी युज गर्नुहुन्छ भन्दाखेरि सन्देशमा when use गर्ने, when he kick the dog, जब उसले कुकुरलाई त्यो हिट भनेको हान्यो, त्यहाँबाट कमा यो एनलाई हटाइदिनु, it barking, हानेपछि बल्ल बार्किङ हुने होइन भने वाउ वाउ गर्ने हो नि हानेपछि, त्यही भनेको वेन, वेनलाई अगाडि when he kick the dog it barking, bark bark भनेको भाउ भाउ गरेको भनेको। ए ल बार्क हेर्नुहोस् त, यहाँ चाहिँ के भन्नु, यो भोइस गराउनु पर्यो। हेर्नुहोस् त, सब्जेक्ट भनेको हाम्रो कफी एन्ड बिस्कुट्स, यहाँ के आयो साथीहरू, भर्ब टु आएपछि के लगाउनु पर्यो, वेयर लगाउनु पर्यो। Were handed round by them गराए पनि भयो, नगराए पनि भयो। अब हेर्नुहोस् त, if close गराउनु पठाए, if close गराउनु पनि एकदम सजिलो है साथीहरू। If the car has gone, बुझ्नु, if the car has gone comma गर्नुहुन्छ, there can't be any one at home. फेरि हेर्नुहोस् त, if the car has gone comma there can't be any one at home. ल यो पनि भयो साथीहरू। अब हेर्नुहोस् त, के भन्नु यहाँ चाहिँ टोल, यो भनेको स्पिच, स्पिच ल स्पिच है। ल हेर्नुहोस् त, यहाँ चाहिँ राम्रो डबल स्पिच परिरहेछ कि क्या हो, ल यहाँ डबल रहेछ क्या। ल he told me that the price of petrol, यो इज छ भने के is भने के अरे साथीहरू, सिम्पल प्रेजेन्टलाई के गर्नु पर्यो, सिम्पल पास्ट वाज गराइदिने साथीहरू, was going up, was going to up, यो पनि भइहाल्यो। यो चाहिँ कमेन्ट गर्ने साथीहरू, कतिको मेसो भने यो भनेको साथीहरू के गर्ने भन्दाखेरि यो भनेको रिपोर्टेड स्पिच गराउने। के हेर्नुहोस् त, रिपोर्टेड स्पिच नझुकिनलाई यो डाइरेक्ट इन्डाइरेक्ट डाइरेक्ट गराउने गरेर यसमा भनेको त हेर्नुहोस् त, ल गराउनु त। ल यहाँ चाहिँ कसरी स्टार्ट गर्नुहुन्छ, सी आक्स्ड भनेर स्टार्ट गर्ने, यो इन्डाइरेक्ट गराउने है, सी आक्स्ड, सी आक्स यहाँ डाइरेक्ट भएको छ क्वेसनमा, सी आक्स्ड युज गरेर गराउनु। ल कमेन्ट गर्नुहोस् त, ल कसले चाँडै मिलाउने है साथीहरू। हेर्नुहोस् त, सी आक्स्ड भनेर सी आक्स्ड गरेर युज गर्नु। ल नेक्स्ट, अब हेर्नुहोस् त, ल यो नेक्स्ट भनेको यो कहाँ भन्दा बुटोलको है साथीहरू, बुटोलको यो शान्ति नमुनाकै, यो पनि नेपालकै टप स्कुलमा पर्छ है, गभर्मेन्ट स्कुलमा पर्छ। यो भनेको हाम्रो लास्ट पनि होला। ल हेर्नुहोस् त, आइदर नाइदर भन्ने आयो नि, यो आईसँग के लाग्छ साथीहरू, एम लाग्छ। यदि बिभव भनेको साथीहरू is MR was where है, बुझ्नुहुन्छ, नझुकिन एम लाग्ने भयो। Kathmandu is the capital city of Nepal, I love भन्न I lived there for 10 year, जहाँ गएर के वेयर लाग्ने भयो क्या। हेर्नुहोस् त, Kathmandu is the capital city of Nepal where I live there for 10 year गरिदिनु। अब कुन चाहिँ ठिक छ हेर्नुहोस् त, she gave me an useful, useful भनेको साथीहरू युजफुल आयो नि अयुजफुल हुन्छ यहाँ अझै, यदि अ I आएबार बल्ल एन हुन्थ्यो के।
हेर्नुहोस् त, यहाँ पनि के दिएछ साथीहरू, यहाँ त यो दुईवटा युज। यहाँ हेर्नुहोस् त, अघि सिकाएको थिएँ नि मैले, वाइल युज गर्न मन छ भने साथीहरू हजुरले के गर्नुहुन्छ, भर्ब फोर युज गर्नुहोस्। अब कसरी भन्दाखेरि Sita met her old friend while returning from school yesterday गरे पनि भयो। When use गर्नुहुन्छ नि, she was returning from school yesterday when she met her old friend गरे पनि पाउनुभयो। जसरी युज गर्न पनि पाइयो, दुइटै जानु मिलाउन पर्यो। अब अर्को हेर्नुहोस् त, यहाँ चाहिँ how long, यहाँ भनेको के आयो साथीहरू, यो भनेको फ्युचर कन्टिन्युस गरेको, फ्युचर होइन फ्युचर पर्फेक्ट कन्टिन्युस। सबभन्दा सुरुमा त फर्मुला जान्न पऱ्यो, यसको फर्मुला के हो भने साथीहरू, यसको फर्मुला भने के हो भने साथीहरू, फ्युचर पर्फेक्ट कन्टिन्युसको फर्मुला भनेको will have been plus verb four हो। अब गराउँदा हेर्नुहोस् त, how long will you have been living in this city when you graduate, यो भइहाल्यो। अब अर्को हेर्नुहोस् त, इन्टरनेटवाला, इन्टरनेट यो भोइस भनौँ नि, is plus verb three, is plus verb three भनेको the internet is used, used है, डी थप्न पऱ्यो, used by million people around the world, यो पनि भइहाल्यो। अब हेर्नुहोस् त, रिपोर्टेड स्पिच गराउनु पऱ्यो। हरि सेड that, I भनेको ही हुने भयो, he विलको वुड हुन्छ, would finish the project next day है, टुमारोको नेक्स्ट डे गर्नु पऱ्यो। अब कम्बाइन गर्ने गरेर बोथ एन्डले, both Ram and Shyam are teacher, are गर्न पऱ्यो फेरि नझुक्ने, आर दुइटा हो नि त, आर टिचर। फेरि एकचोटि both Ram and Shyam are teacher, यो पनि भइहाल्यो। अब यहाँ बी if clause दियो, if clause यहाँ भर्ब वान दियो भने साथीहरू यहाँ के हुन्छ, will plus verb one हुन्छ है, फर will plus pass हुने भयो कि, will plus pass हुने भयो। अब हेर्नुहोस् त, not as dot dot लगाउन पठायो यसरी। हेर्नुहोस् त, झुक्किन पर्ने के गर्नुपर्ने, रिता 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 यहाँ गर्छु है मैले, is Rita is not as hard working as Sita. बुझ्नुहुन्छ? फेरि एकचोटि, Rita is not as hard working as Sita. अब साथीहरू आज मैले यति गरेँ साथीहरू। अब भोकाबुलरीको पनि आउँछ साथीहरू, अब कमेन्ट पनि गर्नु होला, कतिको चाहिन्छ, कति के के नबुझेको छ त्यो भयो भने कमेन्ट गर्नु होला है।